म सन्दीप लिम्बू, महासचिव, दार्जिलिङ ब्रान्च गोरामुमो। मेरो साथमा सन्जोग गुरुङ, दार्जिलिङ ब्रान्च प्रवक्ता, अनि अमर तामाङ, दार्जिलिङ ब्रान्च प्रचार प्रसार सचिव। साथसाथै आज दार्जिलिङ ब्रान्चमा हामीले एउटा प्रेस भेला विशेष गर्नुको मुख्य कारण प्राय सबैलाई सर्वविदितै भएको कुरा हो। हिजो मात्रै दिल्लीमा केन्द्रीय गृहमन्त्रीज्यूको अध्यक्षतामा दार्जिलिङ तराई डुवर्सको गोर्खा प्रतिनिधिहरूलाई लिएर भारतीय गोर्खाहरूको समस्याको समाधान हेतु त्रिपक्ष वार्ता बातचितको क्रम हिजोदेखि सुरुवात गरियो। अनि विशेष हिजोको दिनको निम्ति बातचित सुरुवात गर्नुभएको निम्ति माननीय गृहमन्त्रीज्यू अमित शाहजी अनि माननीय विधायक निरज जिम्बाज्यू, माननीय सांसद राजु विष्टज्यू, तमाम अन्य प्रतिनिधि दल गठबन्धन दलका साथीहरूलाई विशेष हामी यहाँबाट धन्यवाद साथै बधाई दिन चाहन्छौँ। र हिजोको विशेष जुन एउटा यो टक्स थियो, यो एकदमै महत्त्वपूर्ण थियो हाम्रो लागि। अनि हिजोको सुरुवात शुभ दिनमा सुरुवात भएको छ अनि भारतीय गोर्खाहरूको समस्यालाई सुन्ने क्रम हिजोदेखि सुरुवात गरिएको छ। अनि मिटिङमा विशेष गरेर गृहमन्त्रीज्यूले एउटा वचन दिनुभएको छ, तपाईहरूले सुर्ता नगर्नुहोस्, तपाईहरूको समस्या म समाधान गरिदिन्छु भनेर जुन हिजो पनि मिटिङमा उहाँले वचन दिनुभएको छ। हामी गृहमन्त्रीको वचनमाथि, गृहमन्त्रीमाथि हामीले भरोसा गरेको छौँ र हामी विश्वस्त छौँ। हिजो जुन 1.5 घन्टाको बातचित भयो मिटिङ, यो प्रथमचोटि हो जबदेखि हामी बीजेपीसँग गठबन्धन बन्यौँ र प्रथम 2 वर्षभित्रमा यो त्रिपक्ष वार्ता खोलिनु हाम्रो लागि महत्त्वपूर्ण कुरा थियो। साथै हिजोको विशेष पोइन्ट चाहिँ पश्चिम बङ्गाल सरकारले पार्टिसिपेट गर्छ कि गर्दैन भन्ने जुन एउटा जनतामा पनि एउटा प्रश्न चिन्ह खडा भएको थियो। हिजो माननीय ममता ब्यानर्जी राज्यकी मुख्यमन्त्रीले पनि आफ्नो प्रतिनिधि पठाएर उहाँले पनि यो त्रिपक्ष वार्तामा जुन सहभागिता जनाउनु भयो, यसको निम्ति पनि विशेष उहाँलाई हामी धन्यवाद दिन्छौँ। हिजोदेखि अब हामी यो किटान गरेर भन्न सक्छौँ, गोर्खाहरूको समस्या समाधानमाथि अब समाधानको बाटोतर्फ यो बातचित सुरु भएको छ। अनि गृहमन्त्रीज्यूले स्पष्ट रूपमा भन्नुभएको छ कि हिजो पश्चिम बङ्गालबाट सिनियर अफिसर्स नआएको कारणले गर्दा, अफिसियल्सहरू नआएको कारणले गर्दा दिवाली पछाडि पश्चिम बङ्गालको चिफ सेक्रेटरीलाई निम्ताइनेछ अनि पश्चिम बङ्गालको राय ओपिनियन के छ त्यस विषयवस्तु उहाँले जानकारी लिएपछि उहाँले दार्जिलिङ र तराई डुवर्स र गोर्खाहरू सम्बन्धी उहाँले ठोस निर्णय लिने जुन वचन दिनुभएको छ, यो एकदमै स्वागतयोग्य छ। आजसम्म धेरैले यो मिटिङ्सलाई छुट्टीको दिन पारियो भनेर यसलाई खिल्ली उडाए, धेरैले भने यो चिया र बिस्कुट खाने मिटिङ हो भने, तर उहाँहरूकै भाषामा हो भने आज दार्जिलिङ पहाडको नेताहरूले चिया र बिस्कुट खान पनि गृहमन्त्रीसँग बसेर खानु थाल्यो भने समस्या समाधान त त्यहीँबाट बुझिन्छ नि त। आज चाय पिउनुको लागि दिल्लीमा बोलाइयो भन्ने जुन एउटा आक्षेप लगाइएको थियो, छुट्टीको दिन भनेर आक्षेप लगाइएको थियो, यो मसँग पिआइबीको रिपोर्ट छ, प्रेस इन्फर्मेसन ब्युरो। यहाँनिर यो गृह मन्त्रालय मार्फत यो प्रेस जारी गरेको छ। हिजोको मिटिङ एक्चुअली के हो यो प्रेस इन्फर्मेसन ब्युरो पिआइबीमा लेखिएको छ। तमाम नेसनल प्रिन्ट इलेक्ट्रोनिक मिडियाले यसलाई कभरेज गरेको छ। अनि यस हिजोको मिटिङ अफिसियली पोलिटिकल लेभलमा ट्राइपार्टाइट टक सम्पन्न भयो र आउँदो दिनमा जुन यो दिवाली पछाडि विदिन नोभेम्बरको कुरा आउँदैछ, त्यो टक्स निश्चित तौरमा अब त्यो दोस्रो स्टेप त्यो टक्सले बढाएर लानेछ र हामी पहाड र गोर्खाहरू हाम्रो समस्या समाधानको नजिक पुगेको छौँ। यो बडा दीपावली र बडा दसैँको अगाडि भारत सरकार बीजेपी रुल्ड भएको एनडिए सरकारले दिएको सबैभन्दा ठुलो उपहार हो। यसको रिटर्नमा हामीले मात्र गृहमन्त्रीज्यू अमित शाहज्यूलाई, नरेन्द्र मोदीज्यूलाई हामीले धन्यवाद सिवा अरू केही पनि दिन सकेका छैनौँ। अनि विशेष गरेर यो प्रेस मार्फत दार्जिलिङको तमाम जनतालाई विशेष हिजोको यो वार्ता सफल भएको निम्ति म यो जनता जनार्दनलाई हिजोको वार्ता सफलताको म क्रेडिट दिन चाहन्छु। जनताको माया र भरोसाले गर्दाखेरि आज पहाडको दलहरू हामी एकट्ठा भएर गृहमन्त्री समक्ष तपाईँ र हाम्रो समस्या राख्न सफल बनेका छौँ।
यदि जनताले आफ्नो आशीर्वाद र माया हामीलाई साथ नदिएको भए हिजोको दिन सम्पन्न हुन सक्दैन थियो। यसैले म हिजोको वार्ता सफलताको क्रेडिट सम्पूर्ण दार्जिलिङ पहाड तराई डुवर्समा छरेर बसेको साथसाथै भारतभरि छरेर बसेको भारतीय गोर्खाहरूलाई म विशेष यो क्रेडिट म दिन चाहन्छु। यसैले म यहाँहरूबाट यो प्रेस मार्फत यहाँहरूलाई म विशेष शुभकामना दिन चाहन्छु आउँदो दिनको निम्ति, जो दिन गोर्खाले धेरै सालदेखि हामीले 75 सालसम्म भारत स्वतन्त्र भएर पनि न्याय पाएको थिएनौँ। अघिको सरकारहरूले गोर्खाहरूलाई न्याय दिन सकेको थिएन, तर आज जुन भाजपा सरकार, बलियो सरकार र जो आँटिलो गृहमन्त्री हुनुहुन्छ उहाँको नेतृत्वमा 75 सालपछि हामीलाई न्याय पाउने हामीले सुरुवात हिजोदेखि भएको छ। यसको निम्ति म विशेष फेरि पनि म धन्यवाद दिन्छु र राजु विष्टज्यूको अथक परिश्रम, इमान्दारिता, मोहन घिसिङज्यूको समर्पणको कारणले तमाम गठबन्धन दलको साथीहरूको कार्यले हिजोको सफलता हासिल गरेको हो। अनि धेरैले यसो भने कि हिजोको वार्ता चाहिँ भेटघाट मात्रै भयो, बातचित मात्रै भयो, हातमा केही पनि आएन भनेछ। हेर्नुहोस्, वार्ता भनेको एउटै वार्तामा कहिले पनि सफलता पाइँदैन, किनभने यो वार्ता भनेको पहाडलाई जसले 2011मा जिटिए भित्राएर, असंवैधानिक जिटिए भित्राएर 11 पल्टसम्म त्रिपक्ष वार्ता गराएर पहाडले नरुचाएको जबरजस्ती थोपेर जुन जिटिए व्यवस्था थोप्यो, बिग्रेको पहाड, बिग्रेको भारतीय गोर्खाहरूको भाग्य निर्धारण गर्ने यो मिटिङ हो। यो अहम र गहकिलो मिटिङ हो। यसै कारणले गर्दा यो टक्स एउटाले मात्रै काफी छैन भन्ने कुरो चाहिँ त्यो सबैलाई थाहा छ र हामीलाई पनि थाहा छ। र दोस्रो राउन्डको टक्सदेखि निश्चित तौरमा पहाडको समस्या समाधानको सायद मोटामोटी एउटा रूपरेखा तयार होला। यसैले म तमाम मिडिया मार्फत म मिडियालाई पनि विशेष धन्यवाद दिन चाहन्छु। मिडिया मार्फत, मिडियाको कारणले गर्दा जनताको समक्ष हाम्रो आवाज र हिजोको विशेष गरेर दिल्लीको टक्सको कुराहरू मानिसहरूको हरेक घर घरमा जन जनमा पुग्न सफल भएको छ। म विशेष मिडियालाई पनि धन्यवाद दिन चाहन्छु।
विशेष आज सम्पूर्ण गोर्खा समुदायलाई, भारतभरि छरिएर बसेको गोर्खा समुदायलाई गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च कमिटीको तर्फबाट बडा दशैंको, दिवालीको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु र सम्पूर्ण पहाड तराई डुवर्सको जनतालाई हिजोको वार्ता सफल बनेकोमा पनि हार्दिक बधाई साथै शुभकामना टक्राउन चाहन्छु। र अहिले हामीले हेर्दै थियौँ र अहिले मात्रै हाम्रा गोर्खाल्यान्ड एक्टिभिटिज दाजु किशोर प्रधानज्यूको भिडियो हामीले प्रेस मार्फत, भिडियो मार्फत हेर्न पायौँ र उहाँले पहाडमा जिएनएलए पार्टी रहेसम्म गोर्खाल्यान्ड हुँदैन, भाजपाले गोरा मोमोसँग मिलेर हिजोको वार्ताको स्क्रिप्ट तयार पारेको भन्ने जुन चाहिँ एउटा आरोप लगाएको रहेछ गोरा मोमोमाथि। र हामी यस्तो नचाहिँदो कुराको घोर विरोध गर्न चाहन्छौँ, किनकि गोर्खाल्यान्डको जन्मदाता, गोर्खाल्यान्ड शब्दको जन्मदाता नै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको भूतपूर्व अध्यक्ष श्रीमान सुभाष घिसिङ हो भने गोर्खाल्यान्ड आन्दोलन गर्नु सिकाउने र भारतभित्र हाम्रो अलग राज्य हुनुपर्छ, हाम्रो अलग चिनारी बोकेको, हाम्रो अलग पहिचान बोकेको आफ्नै माटो आफ्नै सिमाना हुनुपर्छ भनेर आन्दोलन सुरु गर्ने नै हाम्रो भूतपूर्व अध्यक्ष श्रीमान सुभाष घिसिङ हो। र अब यहाँ सुहाउँदैन यस्तो टिका टिप्पणी गर्न, जबसम्म गोरा मोमो छ तबसम्म गोर्खाल्यान्ड हुँदैन भन्नु कतैबाट पनि नरुच्ने कुरा हो र नपच्ने कुरा हो। र हिजोको विगतलाई पनि हेर्नुपर्छ दाजुहरूले, गोर्खाल्यान्ड किन भएन? सही समयमा छेडेको आन्दोलनमा 1980को दशकमा जब सही समयमा गोर्खाल्यान्डको आन्दोलन गरेको थियो, त्यस्ता गोर्खाल्यान्ड सम्भव थियो र त्यसलाई बाधा दिनेहरू को थिए त्यतापट्टि पनि फर्किनुपर्छ अलिकति। त्यो हाम्रो रिक्वेस्ट हो, इतिहासलाई पनि कोट्याइदिने र आफ्नो प्रेस गर्दाखेरि आफ्नो कतिवटा शब्दहरू सजाएर प्रेस मार्फत राखिदिने हामी निवेदन गर्न चाहन्छौँ। र हामी भन्न चाहन्छौँ, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा आज 14 वर्ष पश्चात एउटा त्रिपक्षीय वार्तामा आफ्नो सहभागिता जनाएर आजको दिनमा दार्जिलिङ पहाड र तराईले जुन चाहिँ मत दिएर सांसदलाई जिताएर पठाएको छ, जुन चाहिँ जनताले आज मत दिएर पठाएको छ, त्यो मतको आज भाजपा सरकारले कदर गरेको छ। हिजो पनि मत दिएर पठाएको थियो, दुई दुईवटा सांसद पठायौँ हामीले, तर पनि आन्दोलन गर्नु बाध्य बन्यौँ, तर पनि शहीद बनायौँ, तर पनि घर जल्यो, नाना थरीको यहाँनिर अशान्ति सृजना भएकै हो। तर यसपालि हामीले पनि मत दियौँ, सम्पूर्ण जनताले मत दिएर एमपी जिताएर पठायो। न आन्दोलन गर्नु पर्यो, न कमीलाई मार्नु पर्यो, न कसैलाई एक थप्पडै हिर्काउनु पर्यो, तर पनि त्रिपक्षीय वार्ता सफल बन्यो। हामीले यो कुरालाई हेर्नुपर्छ, यो अचिभमेन्ट्सलाई हेर्नुपर्छ। हिजो भाजपाले दिएन होला, किनकि वकालती गर्ने सही मान्छे थिएन होला, तर आज भाजपाले दिन्छु भन्यो, त्रिपक्षीय वार्ताको ढोका खोल्यो, आज पिआइबी सम्ममा पनि आफ्नो रिपोर्ट हालेको छ, दर्ज गरेको छ। भन्नुको मतलब आज वकालती गर्ने सही नेतृत्व पहाडले पाएको छ। यसमा हामीले गर्व गर्नुपर्छ। एक कोरो घोचेर, एक कोरो गाली गरेर यसकै भएन, यो भएन, त्यो भएन भनिरहनु सुहाउँदैन। दाजुहरू अब अगाडि आउनुपर्छ, मैदानमा उत्रेर सही ढङ्गमा गोर्खाल्यान्ड कसरी हुन्छ र के गरेर हुन्छ भन्ने कुरामा आफ्नो सुझावहरू राखुन्। त्रिपक्षीय वार्ताले कस्तो ढोका खोल्नुपर्छ, फेरि त्रिपक्षीय वार्ताले कुन चाहिँ लक्ष्यमा पुर्याउन सकिन्छ, त्यो कुराहरूमा सुझाव राख्नु सुहाउँछ। तर यो बिचा बिचाको टिका टिप्पणी गरेर फेरि पहाडलाई एउटा लक्ष्यमा जाँदै गरेको पहाडलाई डाइभर्ट गरेर कतातिर भङ्गाल्ने कामहरू नगरिदिने म निवेदन गर्दछु। र विशेष यो कुरा आउँछ नै, जब राजनीति आउँछ, जब यो कुराहरू आउँछ, तब फेरि विमल दाजुको कुरा आउँछ। म विमल दाजुको हामी कुरा नगरौँ भन्छु, तर काहीँ न काहीँबाट बिचराको कुरा ठोकिन्छ नै, किनकि दाजुले फेरि छैटौँ अनुसूचीलाई घिसारेर छैटौँ अनुसूची भयो भने दार्जिलिङ पहाडले मान्दैन, फेरि अशान्ति सृजना हुन्छ भन्ने जुन चाहिँ वक्तव्यहरू दिनुहुन्छ, दाजुको वक्तव्यमा नै अशान्ति बुझिन्छ। दाजु आएको नै अशान्ति गर्नु हो यहाँ, दाजुले चाहेकै त्यति नै हो जस्तो लाग्छ हामीलाई। र दाजुले पनि जुन चाहिँ राजनीति हिजोदेखि सुरु गर्नुभयो, थाल्नुभयो, आजसम्म तपाईँको राजनीति जहाँसम्म छ र हामीले जसरी राजनीति गऱ्यौँ एउटा विपक्षमा बसेर, तपाईँले गरेको अन्याय धेरै सह्यौँ, तर हामीले हाम्रो लागि सहेको थिएनौँ। त्यो दाजुले कहीँ जातिलाई उन्मुक्ति दिनुहुन्छ कि, तपाईँको नेतृत्वमा यो जातिले उन्मुक्ति पाउँछ कि भन्ने एउटा झिनो आशा हामीले पनि राखेका थियौँ, तर त्यो पनि तपाईँले सफल तुल्याउन सक्नु भएन। तर आज तपाईँले गठबन्धन छोड्ने तपाईँ हो, हामी होइनौँ। हामीले तपाईँलाई निकालेको होइनौँ, भाजपाले तपाईँलाई पर पर गरेको होइन, भाजपालाई गाली गरेर छोड्ने तपाईँ हो। र आजको त्रिपक्षीय वार्तामा त्यो दिन तपाईँले गल्ती नगर्नु भएको भए आज तपाईँ त्यो वार्तामा तपाईँ पनि सामेल हुनुहुन्थ्यो, तपाईँको पनि सुझाव राख्न सक्नुहुन्थ्यो। तपाईँको सुझाव आज राख्न नसक्नु, गृहमन्त्रीसम्म तपाईँको सुझाव नपुर्याउनु, त्रिपक्षीय वार्तामा तपाईँको सहभागिता हुनु तपाईँको गल्ती हो दाजु, यहाँ कुनै गठबन्धनको गल्ती होइन। यो कुराहरूलाई बुझिदिनुहोस्, किनकि पहाड आजको दिनमा पहाड तराई डुवर्सलाई आजको दिनमा एउटा नयाँ दिशा पाइरहेको छ, आज केही आशाहरू पलाइरहेको छ। अब फेरि हाम्रो यो जातिको आङमा न्यानो घाम लाग्ने दिनहरू आउँदैछ, तर फेरि दाजुहरू कुनै कता फर्केर फेरि दार्जिलिङ पहाडमा अशान्ति हुन्छ, यो शब्दहरू नै अनौठो सुन्छ। त्रिपक्षीय वार्ता गर्नेले, त्रिपक्षीय वार्ता बोलाउनेले, त्रिपक्षीय वार्तामा जाने जति पनि हामी छौँ, गठबन्धनका दल नेतृत्वहरू छ, उनीहरूले आजसम्म अशान्ति गर्नुपर्छ, पहाड फेरि बन्द हुनुपर्छ, फेरि आन्दोलन गर्नुपर्छ भनेकै छैन। आज शान्तिमय ढङ्गमा त्यो जनताले दिएको मतको कदर गर्दै आजको दिनमा त्रिपक्षीय वार्ता हुन सफल बनेको छ। यति बेला फेरि बाधा बन्ने, यति बेला फेरि मान्छेलाई डर र त्रासतिर हालिदिने, अब यो दिनहरू गए, अब कोही पनि डराउँदैन। अब शान्तिमय ढङ्गमा यो आन्दोलन जान्छ, शान्तिमय ढङ्गमा पहाड तराई डुवर्सले न्याय पाउँछ भन्ने हामीले आशा राखेको छौँ। र जति पनि हाम्रा विपक्ष, कतिजना विपक्षका छ त कतिजना विरोधीहरू छन्, कतिजना विपक्षले यो कुराहरू बुझेको छ या बुझिदिनु पनि पर्छ, कतिजना विरोधीहरू छन् जसले घरि छुट्टीको दिन चिठी आयो भन्छ, घरि चिया खानु बोलाएको भन्छ, घरि नयाँ जुत्ताको कुराहरू गर्छ। उहाँहरूको कामै विरोध गर्नु मात्रै हो।
र कतिजना नेतृत्वहरू पहाडमा विरोध गर्नु मात्रै पनि आएको छ। र म जनतालाई निवेदन गर्न चाहन्छु, अब यस्तो कुराहरूतिर नलागिदिने, यो हावा हावाको कुरातिर आफ्नो मन मस्तिष्कलाई इङ्गेज नगराउने, सही ढङ्गमा वार्ता जाँदैछ, वार्ता अगाडि सफल हुन्छ र दार्जिलिङ पहाड तराई डुवर्सले न्याय पाउँछ भन्ने हामीले आशा राखेको छौँ। र सम्पूर्ण गोर्खा समुदायको तर्फबाट फेरि एकपल्ट गृह मन्त्रालय साथसाथै गृहमन्त्री श्रीमान अमित शाहज्यूलाई र राजु विष्टज्यूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।